दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। पछिल्लो 24 घण्टामा नेपालमा थप 70 जनामा मात्र कोरोना भाइरसको संक्रमण पुष्टि, 3 जनाको मृत्यु, संक्रमितको संख्या 16,719 पुग्यो। बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। विपद जोखिम न्यूनीकरण व्यवस्थापन तथा पुनर्स्थापनामा 24 घण्टा तयार रहन सबै निकायलाई आग्रह। कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतोको आरोप। सरकार मनोमनी ढङ्गले चलेका कारण हरेक मोर्चामा असफल भएको जिकिर। जनसङ्ख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। जनसङ्ख्या विकासको मूल आधार मात्र नभई देशको अस्तित्व स्थापना गर्ने एक मूल मापक रहेको उल्लेख। भारी वर्षातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान। उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारीको भनाई। अब न्युज विस्तारमा। नेपालमा थप 70 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका 70 सहित नेपालमा संक्रमितको संख्या 16,719 पुगेको छ। त्यस्तै कोरोनाका कारण काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार 2 जनाको ललितपुर स्थित पाटन अस्पताल र 1 जनाको काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 शङ्खमूल बस्ने 60 वर्षीय पुरुष, काठमाडौँकै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का 54 वर्षीय पुरुष र सिन्धुपाल्चोकका 45 वर्षीय कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। कुल संक्रमितमध्ये 38 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पाल्पाका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, बर्दियाका 2 जना र दाङका 2 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 3 जना, चौरझारी नगरपालिका PCR प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना र सल्यानका 1 जना हुनुहुन्छ। यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना र कञ्चनपुरका 4 जना हुनुहुन्छ। र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 70 रहेको छ। हाल सक्रिय संक्रमित केसहरूको संख्या 8239 छ र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,719 छ। काठमाडौँ जिल्ला वडा नम्बर 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 का एक पुरुषको मिति 2077 असार 26 गते निधन भएको छ। उहाँ फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले 2077 असार 16 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको असार 17 गते गरिएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ पुष्टि भएको। अर्को पनि मृत्युको खबर छ। सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का एक पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उपचारका क्रममा कोरोना परीक्षण गर्दा मिति 2077 असार 22 गते कोरोना पोजिटिभ पुष्टि भएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ। यसैगरी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 घर भएका 54 वर्षका एक पुरुषको 77 असार 25 गते उपचारको क्रममा निधन भएको छ।
शनिवार 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8442 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको छ। बालुवाटारमा शनिवार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री ओलीले अझै केही दिन लगातार वर्षा हुन सक्ने र त्यसबाट बाढी पहिरोको जोखिम कायम रहने भन्दै बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विपद जोखिम न्यूनीकरण व्यवस्थापन तथा पुनर्स्थापनामा 24 घण्टा तयार रहन पनि निर्देशन दिनुभएको छ। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक आर्थिक स्रोत तथा जनशक्ति पूर्ति गरी तयार रहन निर्देशन दिनुभएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। बाढी पहिरोका घटनाहरू बढिरहेको अवस्थामा तत्काल उद्धार, राहत र पुनर्स्थापनाका विषयमा बैठकमा छलफल भएको प्राकृतिक विपदबाट पीडितहरूलाई तत्काल उद्धार गरी विद्यालय भवन वा सार्वजनिक भवनहरूमा पुनर्स्थापना गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो।
यो मनसुनको बेलामा हरेक वर्ष हामीहरूले थुप्रै व्यक्तिहरूको जनधनहरूको क्षतिहरू हुने गरेको छ। तर यो वर्षको मनसुन चाँडै चाँडै पनि आयो र हामीले सरदर अरू बेलामा पाउने भन्दा पनि ज्यादा पनि पाएको छौँ। त्यो सँगसँगै हामीहरूले यो अरू घटनाहरू मुख्य गरी पहिरो यो गएको 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ, त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ, हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरेका छौँ, त्यो चिजमा हामीहरूले अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरू बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सम्माननीयज्यूको अध्यक्षतामा चौथो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। सम्माननीयज्यूले अगाडिको दिनहरूमा यो आज यो 2-3 दिनभित्रै जुन फोरकास्ट गरिएको छ त्यो अहिले तुरुन्तै सकिनेवाला छैन। यो झरी सकिए तापनि त्यस पछाडि फेरि आउने बाढी र यो अबको अर्को 2 महिनासम्म पनि यस्ता बाढी तथा पहिरोले आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरू हरेक जिल्लामा, हरेक स्थानीय तहमा हामीहरू त्यहाँ नजिकै भएका इन्स्टिट्युसन्सहरूमा गएर अहिले भएका सामग्रीहरूलाई पनि त्यहाँ लगेर प्रिपोजिसनिङ गर्ने र यथाशक्य छिटो समयमा हामीहरूले त्यसलाई पुर्याउने हिसाबबाट पूर्व तयारी गर्नलाई उहाँले निर्देशन दिनुभएको छ। हामीहरूको जुन यो वर्षको जुन मनसुनको पूर्व तयारी तथा प्रतिकार्य योजना छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिने थप आर्थिक स्रोत, त्यसलाई चाहिने थप जनशक्तिहरू के हुनसक्छ, त्यसको हिसाबबाट हामीले अझै यसमा काम गर्नलाई अगाडि उहाँले निर्देशन दिनुभएको छ। बाढी र पहिरो, यसको पुनर्स्थापना, यसको तुरुन्तै राहत उद्धार, त्यसमा बढी केन्द्रित रह्यो। सम्भवतः हिजोको बैठकमा त्यो चाहिँ छलफलहरू भएको थियो होला, आगामी दिनहरूमा पनि पक्कै पनि हुन्छ। त्यो हाम्रो राष्ट्रिय चासोको विषय पनि छ। यसमा आज चाहिँ बढी केन्द्रित चाहिँ हाम्रो पहिरो, बाढी र त्यसको उद्धार, त्यसको राहतहरूमा बढी केन्द्रित भएको थियो।
उहाँहरूलाई कहाँ राख्ने भन्ने त्यस्तो केही ठोस कुरा आएन।
अब अहिले जस्तो अहिलेकै अनुभवमा हेर्ने हो भने जस्तो हाम्रो अहिले बझाङको केसमा हेरौँ, पर्वतको केसमा हेरौँ, उहाँहरूलाई चाहिँ मुख्य गरी सामुदायिक भवनहरू, त्यसको स्कुलहरू, विद्यालयहरू, त्यस्तोहरूमा राख्ने व्यवस्थाहरू गरिएको छ अहिलेसम्म।
जस्तो पूर्व तयारी हुनुपर्थ्यो यो चौथो बैठक बसिरहँदाखेरि जति बेला विपद गरेर मान्छेहरू मरिरहेछन् होइन, धेरै मान्छेको मृत्यु भइसकेपछि मात्रै यस्तो मिटिङहरू बस्ने गर्छ। सुरुमै पूर्व तयारी किन हुन सक्दैन?
सायद यसलाई त्यसरी नहेरौँ। वैशाख 1 गते हामीहरूको यही चिजलाई हामीहरूले स्पष्ट त्यतिखेर सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङले यो बाढी पहिरोको लागि नै मुख्य गरी हाम्रो पूर्व तयारी प्रतिकार्य प्रभावकारी हिसाबबाट हामीले अहिलेदेखि नै सुरु गरौँ भनेर वैशाख 1 गतेबाटै सुरु भएको। त्यो हिसाबबाट यो घटना घटिसके पछाडि बसेको यो मिटिङ कदापि पनि होइन। त्यस पछाडि पनि यसको पूर्व तयारी प्रतिकार्य योजना हामीले सहकार्य गरेर बनायौँ। थुप्रै थुप्रै संस्थाहरूसँग, मुख्य गरी विभिन्न मन्त्रालयहरू, यसका संयुक्त राष्ट्रसङ्घका विभिन्न यसका संस्थाहरू, युएन एजेन्सिजहरू, त्योसँगै अरू डेभलपमेन्ट पार्टनर्सहरू, सुरक्षा अङ्गहरूसँग हामीले बस्यौँ। त्यो सँगसँगै हामीले थुप्रै थिमेटिक मिटिङ्सहरू गऱ्यौँ। बाढीको लागि छुट्टै गऱ्यौँ, पहिरोको लागि छुट्टै गऱ्यौँ, त्यसको अर्ली वार्निङ सिस्टम्सहरू त्यसको लागि छुट्टै हामीले मिटिङहरू गरेर थुप्रै राउन्ड्स अफ मिटिङ गरिसके पछाडि अनि हामीले त्यसलाई हामीले असारमै, यो असारको सुरुवात लाग्दाखेर हामीले यसको पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ हामीहरूको कार्यकारी समितिको बैठक बस्यो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा, त्यसले यसलाई पारित गर्यो। त्यो पारित गरिसके पछाडि त्यो हिसाबबाट हेर्ने हो भने यो त यसको चाहिँ अहिले सुरुको यो टेस्ट जस्तो पनि भयो, हामीहरू अझै प्रभावकारी कसरी हुनसक्छ, त्यो कार्ययोजनाहरूलाई हामीहरू त्योमा थप के गर्न सकिन्छ यसपालिको जुन अलिक परिस्थिति हेरेर त्यो हिसाबबाट बसेको बैठक हो। यो घटना घटिसके पछाडि मात्र बसेको बैठक होइन।
छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला प्रभावित भएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिवार नारायणी र राप्ती नदी कटान क्षेत्रको स्थगल निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा अध्यक्ष प्रचण्डले नारायणी र राप्ती नदीको कटान क्षेत्रलाई एक वर्षभित्र सुरक्षित बनाउने गरी काम अगाडि बढेको बताउनुभयो। प्रधानमन्त्रीसँगको छलफलको सम्भावित तालिका भए पनि आफ्नो क्षेत्रमा प्रभावित ठाउँको निरीक्षणका लागि आएको उहाँले बताउनुभयो। उहाँले तत्कालका लागि अस्थायी समाधानको काम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले गरिरहेको बताउनुभयो। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन कार्य भइसकेको र बजेटका लागि अर्थ मन्त्रालयमा कुरा भइरहेको दाहालले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि सरकारले पर्याप्त काम गर्न नसकेको आरोप लगाउनु भएको छ। शनिवार काठमाडौँमा नेपाल प्रेस युनियनले गरेको कार्यक्रममा उहाँले कोरोना फैलिँदै जाँदा पनि सरकार संवेदनशील हुन नसकेको आरोप लगाउनु भएको हो। मनोमानी ढङ्गले चल्नुको परिणाम सरकार हरेक मोर्चामा असफल भएको जिकिर गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको आन्तरिक विवादमा नै अल्झेर बसेको तर्क गर्नुभयो।
अप्ठ्यारो स्थितिका बारेमा सरकार कति पनि संवेदनशील छैन। अर्कै दुनियाँमा उहाँहरू चाहिँ भइरहेको हामीले चाहिँ देखिराखेका छौँ। प्रधानमन्त्रीको अभिव्यक्ति कि बेसार खाए हुन्छ, हाच्छिउँ गरे हुन्छ भन्ने अभिव्यक्तिले पनि उहाँहरू कति गम्भीर हुनुहुन्छ यसका प्रति भन्ने स्पष्टै छ। सञ्चारकर्मी साथीहरू जो चाहिँ सिधै दिनोदिन अप्ठ्यारो सप्ठ्यारो परिस्थितिमा फिल्डमा जानुपर्छ, समाचार सङ्कलन गर्नुपर्छ, जोखिममा बस्नुपर्छ, ती पत्रकार साथीहरू नै अब फेरि उनीहरूको चाहिँ गाँस खोसिएको अवस्था अत्यन्त निन्दनीय अवस्था हो। यो बेलाको अवस्था के हो भने चाहे पत्रकार यो चाहिँ यो सञ्चार माध्यममा लागेका लगानीकर्ताहरू, यो सञ्चारकर्मी साथीहरू हुन्, त्यसको फाइनेन्सियल ब्याङ्कहरू हुन्, चाहे अरू क्षेत्रमा बिजनेसमा लगानी गर्ने लगानीकर्ताहरू हुन्, त्यसलाई फाइनेन्स गर्ने चाहिँ ब्याङ्क होस् र गभर्मेन्ट होस्। यो अहिलेको जुन समस्या छ त्यसलाई चाहिँ सबैले रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। अर्थतन्त्र त झर्या छ, बेरोजगारी बढ्या छ, देशमा अप्ठ्यारो आएको छ। अब यसको चाहिँ बर्डन एउटैले अब जो चाहिँ त्यहाँ रोजगारी गुमाएका छन् तिमीहरूले नै अब यहाँ रोजगारी दिन सकिँदैन, यो तपाईँहरूले नै यो बोझ उठाउने हो, त्यो पनि भन्नु पाइँदैन। जो लगानीकर्ता छन् उनीहरूले पनि ब्याङ्कबाट चाहिँ ऋण ल्याएका छन्, सम्पूर्ण कुरा ती लगानीकर्ता जस्तो अघि दीपकजीले भन्नुभयो, सम्पूर्ण चाहिँ त्यो बोझ लगानीकर्ताले बेहोर गर, त्यो पनि भन्नु।
डाक्टर महतले सञ्चारकर्मीको व्यावसायिक र पेसागत सुरक्षाका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा सञ्चार माध्यम, व्यवसायी लगायत सबै क्षेत्र प्रभावित भएको भन्दै सबै क्षेत्रलाई उकास्ने कार्यक्रम सरकारले ल्याउनुपर्ने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जनसङ्ख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। 25औं विश्व जनसङ्ख्या दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले जनसङ्ख्या वृद्धिमा सन्तुलन, प्रजनन स्वास्थ्यमा सुधार, प्रजनन अधिकारको पृष्ठपोषण, बाल विवाहमा कमी, सुरक्षित मातृत्व लगायतका क्षेत्रमा प्रगति गरिसकेको समेत बताउनुभयो। मन्त्री ढकालले जनसङ्ख्या विकासको मूल आधार मात्र नभई देशको अस्तित्व स्थापना गर्ने एक मूल मापक रहेको उल्लेख गर्दै जनसङ्ख्या र विकाससँग जोडिएका महत्त्वपूर्ण बहुआयामिक क्षेत्रहरूको नीति निर्माण र कार्यक्रम सञ्चालन गर्ने सरकारको प्राथमिकता रहेको बताउनुभयो।
यस वर्षको जनसङ्ख्या दिवसको नारा कोभिड-19 संक्रमणको पूर्ण अन्त्य गरौं, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौं भन्ने रहेको छ।
कोभिड-19बाट आज विश्वमा 1 करोडभन्दा बढी मानिसहरू संक्रमित छन् भने महिला, बालबालिका लगायतका समाजका विविध पक्षमा यसले ठूलो असर पारेको छ। यो बेला महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू लगायतका अधिकारलाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित राख्ने सम्बन्धमा हामी सजग छौँ। नेपालको जनसङ्ख्याको आधा हिस्साभन्दा बढीको जनसङ्ख्यामा रहेका महिला दिदीबहिनीहरूको स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता र रोजगारी जस्ता विषयहरूमा राज्यले विशेष रूपमा ध्यान दिन सकेमा मुलुकको विकासमा यसले ठूलो योगदान पुर्याउनेछ। अन्त्यमा कोभिड-19 संक्रमणको विषम परिस्थितिमा देशमा रहेका महिला, बालबालिका, गरिब, असहाय, सीमान्तकृत वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायत सबै नागरिकका अधिकारहरूलाई सम्मान गर्दै देश विकासको गोरेटो निर्माण गर्न उहाँहरूलाई आफ्नो क्षेत्रबाट सहयोगको अवसर प्रदान गर्न सकिएमा वर्तमान सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यले मूर्त रूप लिने कुरामा म विश्वस्त छु।
विश्वभरि नै मनाउन थालिएको दिवसको नारा कोभिड-19 संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकारको सुरक्षित गरौँ रहेको छ। सन् 1987मा विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको स्मरण गर्दै सन् 1989मा नेपालसहित 179 सदस्य राष्ट्रहरूले यो दिवस मनाउन थालेका हुन्। नेपालको जनसङ्ख्या 3 करोड पुगेको छ। वर्षातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति चितवनको बैठकले 7वटा स्थानीय तहमा गरी यो सङ्ख्यामा जनता प्रभावित हुने अनुमान गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईका अनुसार जिल्लामा वर्षातका कारण 88 स्थानमा कटान र 71 स्थानमा डुबान हुने अनुमान गरिएको छ। यसले 25,733 घर परिवार प्रभावित हुने उहाँले बताउनुभयो। माडी नगरपालिकामा 9 स्थानमा कटान र 11 स्थानमा डुबान हुँदा 3,946 घरधुरीमा रहेका 19,730 जना प्रभावित हुने अनुमान गरिएको छ। यस्तै कालिका नगरपालिकामा 5 स्थानमा कटान, 6 स्थानमा डुबानमा पर्दा 1005 घरधुरीका 5025, रत्नगरको 8 स्थानमा कटान र 10 स्थानमा डुबानमा पर्दा 2331 घरधुरीका 11,905 प्रभावित हुने अनुमान गरिएको छ। खैरहनी नगरपालिकाको 2 स्थानमा कटान र 7 स्थानमा डुबानमा पर्दा 320 घरधुरीका 1600, राप्ती नगरपालिकामा 30 स्थानमा कटान र 9 स्थानमा डुबानमा पर्दा 10,190 परिवारका 50,950, भरतपुर नगरपालिकाको 28 स्थानमा डुबान र 16 स्थानमा कटानमा पर्दा 6,635 परिवारका 33,175 जना प्रभावित हुने अनुमान विपद व्यवस्थापन समितिले गरेको छ। इच्छाकामना गाउँपालिकामा 18 स्थानमा कटान हुँदा 1,256 परिवारका 6,280 जना प्रभावित हुने स्थानीय तहले सङ्कलन गरेको तथ्याङ्कमा उल्लेख छ। यसबाट बच्नका लागि सम्भावित क्षेत्रका जनतालाई अग्रिम जानकारी गराउने, सार्वजनिक स्थानको खोजी गर्ने, उद्धारका लागि हेलिकप्टर बस्न सक्ने स्थानको पहिचान गर्ने, उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राख्ने जस्ता काम भइरहेको भट्टराईले बताउनुभयो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा थप 70 जनामा मात्र कोरोना भाइरसको संक्रमण पुष्टि, 3 जनाको मृत्यु, संक्रमितको संख्या 16,719 पुग्यो। बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। विपद जोखिम न्यूनीकरण व्यवस्थापन तथा पुनर्स्थापनामा 24 घण्टा तयार रहन सबै निकायलाई आग्रह। कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतोको आरोप। सरकार मनोमानी ढङ्गले चलेका कारण हरेक मोर्चामा असफल भएको जिकिर। जनसङ्ख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। जनसङ्ख्या विकासको मूल आधार मात्र नभई देशको अस्तित्व स्थापना गर्ने एक मूल मापक रहेको उल्लेख। भारी वर्षातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान। उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राखेको प्रमुख जिल्ला अधिकारीको भनाई।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।